नमस्कार, फेस टु फेसमा स्वागत छ। म अनिल भट्टराई। हामी खास गरी समसामयिक विषयवस्तुमा यो कार्यक्रममा विशेष बहस गर्ने गर्दछौँ। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 तपाईँ सुन्दै हुनुहुन्छ र देशमा विभिन्न क्षेत्रमा यो अहिलेको समयमा मेला महोत्सवहरू चलिरहेका छन्। समय सन्दर्भ पनि विभिन्न क्षेत्रमा जोडिएको छ। मौसमले पनि होला यस्तो समयमा चाहिँ यस्ता मेला महोत्सवहरू भइराख्ने। खास गरी हामीले यो चितवनको सेरोफेरोलाई अलि जोड्न खोजिरहेका छौँ। भरतपुर प्रथम भरतपुर सांस्कृतिक महोत्सव आगामी 8 गतेबाट 19 गतेसम्म चल्दैछ। त्यसको तयारी पनि तीव्र गतिमा भइरहेको छ। यसअगाडि भरतपुर महोत्सव हुन्थ्यो, अहिले फरक व्यवस्थापन र फरक आयोजक साथै फरक चाहिँ दृष्टिकोणका साथ यसलाई अगाडि बढाउन खोजिएको छ र यो चितवन भरतपुरको मौलिकतासँग पनि जोडिन्छ भनेर भनिएको छ। खासमा यसको प्रभावकारिता, स्थानीय उत्पादनलाई के कसरी बजारमा ल्याउन सकिन्छ भन्ने सन्दर्भलाई जोडेर आज हामी कुराकानी केन्द्रित गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ प्रथम भरतपुर सांस्कृतिक महोत्सवका संयोजक घनश्याम पौडेल श्याम। श्यामजी, स्वागत छ।
धन्यवाद यहाँलाई र कालिका एचडी टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शकहरूमा नमस्कार पनि मेरो।
पहिलो पटक तपाईँहरूले भरतपुर सांस्कृतिक महोत्सव 2076 गर्दै हुनुहुन्छ।
हजुर,
कहाँबाट चाहिँ यो चाहिँ ऊर्जा आयो तपाईँहरूलाई यो गर्ने, अलिकति यसको बारेमा बताइदिनुहोस्।
अब यो यस्तो छ, भरतपुर आफैमा एउटा परिचय बोकेको, छुट्टै पहिचान बोकेको सहर हो र देशका पाँचवटा ठुला महानगरपालिकामध्ये यो पनि एउटा आफ्नै छुट्टै पहिचान बोकेको छ। र भरतपुर सांस्कृतिक महोत्सव हामीले आयोजना गर्न हाम्रो भरतपुर बजार व्यवस्थापन समिति, हामी उद्योगिक व्यवसायीहरूको, यहाँका स्थानीय उद्योगिक व्यवसायीहरूको समिति छ र हामीले उद्योग व्यवसाय पर्यटन सबै क्षेत्रमा आबद्ध व्यवसायीहरू उद्योगीहरूको यो संस्थाले यहाँको व्यवसाय, यहाँको पर्यटकीय क्षेत्रहरू, यहाँका उत्पादनहरूको प्रचार प्रसार गर्ने सोचका साथ हामीले त्यहीँबाट हाम्रो समितिको कार्य समिति बैठक बसेर एउटा महोत्सव गरौँ, सुरु गरौँ। किनकि एउटा अर्ग्यानिक किसिमको हाम्रो आफ्नो किसिमको महोत्सव अहिलेसम्म भएको छैन। त्यो भएर उद्योगिक व्यवसायीहरूले उद्योग व्यवसाय पर्यटन शिक्षा सबै क्षेत्रहरू समेटेर यसको प्रचार प्रसार हुने तरिकाबाट एउटा सांस्कृतिक महोत्सव गरौँ जोसँग संस्कृति परम्परा धर्म सबै जोडियोस्, सबैको अपनत्व होस्, भरतपुर सबै भरतपुरवासीहरूको अपनत्व होस् र त्यसले भरतपुरको एउटा छुट्टै पहिचान बनाओस् भन्ने हेतुले हामीले यो प्रथम भरतपुर सांस्कृतिक महोत्सव आयोजना गरेको हौँ।
भरतपुर सांस्कृतिक जोड्नु भएको छ तपाईँहरूले, यो सांस्कृतिकको महत्त्व चाहिँ के हो खासमा यहाँको?
त्यसको सँगै हामीले यो यस्तो छ, यो मिश्री समाज हो भरतपुर। लगभग भरतपुरको इतिहास हेर्ने भने सबै जिल्लाहरूबाट आएर बसोबास गरेको देखिन्छ र सबै जिल्लाबाट आउँदै गर्दा विभिन्न जात जाति समुदायहरू यहाँ आइपुगेका छन्। आफ्नै आफ्नै संस्कृति छ, आफ्नै आफ्नै परम्परा छ। उही अनेकतामा एकता भने जस्तो भरतपुर साँच्चीकै देशकै एउटा नमुना सहर हो जहाँ जुन क्षेत्रका मान्छेहरू पनि अहिले बसिरहेका छन् र फरक फरक ठाउँबाट आएको फरक फरक संस्कृति छ। त्यसलाई एकबद्ध रूपमा त्यो संस्कृतिसँग जोडेर, पर्यटनसँग जोडेर, आर्थिक क्रियाकलापसँग जोडेर यो महोत्सव गरिँदैछ। यसैले नै हामीले सांस्कृतिक
त्यसो भने यहाँको मौलिकतासँगै देशको मौलिकता पनि त्यहाँनिर चाहिँ झल्कन्छ त्यसो भए?
एकदमै सबभन्दा पहिला त भरतपुरको आफ्नो मौलिकता, यहाँको बस्ती विकासदेखि जुन थारू समुदाय यहाँ बस्ती विकास गरे, जस्तो पटियानी तपाईँको जगतपुरतिर थारू समुदाय छ, शुक्रनगरतिर थारू समुदाय छ, पुरानो समुदायको त्यसको संस्कृतिदेखि पछि आएका ब्राह्मण क्षेत्री समुदायहरू, तामाङ गुरुङ समुदायहरूको पनि त्यो संस्कृति जोडिने भएको भएर हामीले यसलाई सांस्कृतिक महोत्सवको रूपमा नामाकरण गरेको हो।
अलिकति दुविधा छ श्यामजी, अगाडि भरतपुर महोत्सव चलेको थियो, अहिले चाहिँ बिचमा सांस्कृतिक थपिदिनु भयो, त्यो एउटै हो कि फरक हो?
हजुर, यो यस्तो होइन, यो बिल्कुल फरक छ।
अलिकति प्रश्न पारिदिनुहोस्।
हिजो कसैले एउटा संस्थाले भरतपुर महोत्सवको रूपमा, विशेष त भरतपुर मेलाको रूपमा गर्नुहुन्थ्यो उहाँहरूले, हामी पनि त्यसको दर्शक बन्यौँ। तर हामीले पछि के भन्यो भने यो एउटा यति ठुलो सहर छ, यो ठुलो सहरमा यति धेरै व्यवसायीहरू छौँ, हाम्रा आफ्ना उत्पादनहरू छन्, हाम्रा आफ्ना संस्कृतिहरू छन्, हाम्रा आफ्ना परिचयहरू छन्, हाम्रा आफ्ना पहिचानहरू छन्, तिनलाई केन्द्रीकृत गरेर तिनको प्रदर्शनी गर्नको लागि हामीले एउटा भरतपुर सांस्कृतिक महोत्सव गरौँ भने यो किसिमको हो। यो भरतपुर बजार व्यवस्थापन समितिको आयोजनामा विभिन्न 29वटै वार्डका विभिन्न जातीय सङ्गठनहरू, तपाईँको जातीय समुदायहरू, त्यसपछि गएर धार्मिक, अब त्यसपछि गएर तपाईँको सांस्कृतिक समुदायहरूको एउटा आवाजको रूपमा सबै क्षेत्रलाई समाटेर यो पहिलो पटक हामीले प्रश्न लेखेका छौँ, प्रथम भरतपुर सांस्कृतिक महोत्सव 2076 भनेर लेखेका छौँ। अझ हाम्रो पुरा नाम त प्रथम भरतपुर सांस्कृतिक तथा कृषि पर्यटन उद्योग व्यापार महोत्सव हो। संस्कृति, कृषि, पर्यटन, उद्योग, व्यापार सबै क्षेत्र हामी यसमा समेट्न चाहन्छौँ। त्यो भएर सबै क्षेत्र समेटिएको भएर यो बिल्कुलै नयाँ किसिमको, योभन्दा पहिला के भयो, कसो भयो, कसले गर्यो, त्योसँग हामीले कुनै सरोकार छैन।
भने पछाडि त्यो आयोजक र यो आयोजकसँग फरक छ।
एकदमै फरक हो, एकदमै आयोजक र त्यो उद्देश्य नै फरक हो। हामीले यहाँको मौलिकतासँग जोडेर हामी व्यापार गर्न चाहन्छौँ, यहाँको संस्कृतिसँग जोडेर हाम्रो व्यवसाय प्रवर्धन गर्न चाहन्छौँ, यहाँको संस्कृतिसँग जोडेर यहाँको व्यापार, यहाँको उत्पादन र धार्मिक पर्यटकीय क्षेत्रहरूसँग जोडेर यहाँको पर्यटनको विकास गर्न चाहन्छौँ। किनकि भरतपुर महोत्सव गर्ने एउटा आधिकारिक संस्था पनि हामी हो, किनकि भरतपुरसँग जोडिएको उद्योगिक व्यवसायको संस्था यो मात्रै हो, ताकि हामीसँग उद्योग वाणिज्य सङ्घ भरतपुर पनि छैन। यो एउटा आधिकारिक संस्था जो भरतपुरमा उद्योग वाणिज्यको क्षेत्रमा क्रियाशील छ। यो संस्थाले आधिकारिक रूपमै अब हामीले, तपाईँले यो कुरा पनि भनिहालौँ, अब हामी प्रत्येक 2 वर्षमा, अब यो वर्ष गरिसकेपछि अर्को वर्ष नगरी फेरि तेस्रो वर्षमा हामी फेरि दोस्रो भरतपुर सांस्कृतिक महोत्सव गर्छौँ। यो कन्टिन्यू हुन्छ, निरन्तरता दिन्छौँ।
भने पछाडि यसलाई निरन्तरता दिनुहुन्छ तपाईँहरूले।
यो भरतपुर बजार व्यवस्थापन समितिकै आयोजनामा यो निरन्तर यो बगिरहने हो, निरन्तर आयोजना भइरहने हो। यो
अब यहाँको स्थानीय उत्पादनलाई पनि चाहिँ बजारमा ल्याउनु पर्यो, प्रवर्धन गर्नु पर्यो, होइन?
हाम्रो मुख्यता हाम्रो नारा नै के छ भने, यो महोत्सव आयोजनाको उद्देश्य नै के छ भने,
अब ती कस्ता खालका उत्पादनहरूलाई तपाईँहरूले चाहिँ प्रवर्धन गर्ने लक्ष्य राख्नु भएको छ, त्यसलाई अलिकति जोड दिनुहोस् त।
एकदमै म तपाईँलाई भन्छु, हामीले हाम्रो नारा नै हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो उत्पादन समृद्धिको अभियान। देश अहिले पर्यटन वर्ष मनाइरहेको अवस्था छ। पर्यटन वर्ष म तपाईँलाई अब सरस्वती भन्छु, पर्यटन वर्ष मनाइरहेको अवस्थामा सबभन्दा पहिला पर्यटकलाई कसरी आकर्षण गर्ने, हामीसँग पर्यटकलाई देखाउने कुराहरू के के छन्। जस्तो 20,000 ताल हामीले ल्याएका छौँ हाम्रो प्रदर्शनी स्थलमा, सानो एउटा जति सकिन्छ त्यो सानो त नमुनाको रूपमा 20,000 ताल देखाइन्छ, त्यहाँ बनाइन्छ, त्यहाँ 20,000 तालको ठ्याक्कै आकृति त्यहाँ बनाइन्छ।
नमुना।
त्यहाँमाथि घडियाल गोही जो हाम्रो पहिचानको रूपमा छ यो क्षेत्रको, त्यहाँ पौडी खेलिरहेको हुन्छ एउटा त्यसको स्ट्याचु। त्यसपछि हामीले अर्को कुरा, हामीले यहीँ पारस बस पार्कको चोकमा एउटा नेपालकै सबैभन्दा अग्लो, विश्वकै सबैभन्दा अग्लो नेपालको राष्ट्रिय झन्डाको स्तम्भ बनाउँदैछौँ, त्यसको स्ट्याचु लगायत थारू जातिको आफ्नो एउटा जातीय घर, चेपाङ जातिको जातीय घर, जातीय परिकारहरू र विभिन्न समुदायहरू जति जात जातिहरू यहाँ बस्छन् ती सबै जातिका केही न केही अपनत्व हुने किसिमका सांस्कृतिक झाँकीहरू, सांस्कृतिक ती जुन सामग्रीहरू त्यहाँ प्रदर्शनी हुन्छन्। सँगसँगै चितवन केराको पनि राजधानी हो, चितवन पोल्ट्रीको पनि राजधानी हो। यहाँको हेर्नुहोस्, हामीले यो भरतपुर महोत्सवलाई जोडेर एउटा गीत पनि बनाइसकेका छौँ। शिवनगर, पटियानी, तपाईँको पार्वतीपुर, जगतपुर लगायतका यी क्षेत्रहरू, शुक्रनगर जस्ता क्षेत्रहरू यी अन्न उत्पादनका उर्वर भूमिहरू हुन्। यी भूमिबाट उत्पादित अन्न, फलफुलहरू, तपाईँको तरकारीहरू पनि हामीले त्यहाँ प्रदर्शनीमा राख्छौँ। कृषि, पर्यटकीय क्षेत्र, उद्योगबाट, यहीँ स्थानीय उद्योगबाट उत्पादित सामग्रीहरू र तपाईँको पोल्ट्रीजन्य सामग्रीहरू, इभन तपाईँले त्यहाँ केसम्म देख्न सक्नुहुन्छ भने हाम्रो त्यो पनि प्रयास छ कि यदि उन्नत जातका गाई भैँसीहरू यहाँ पालिएको छ, हाम्रा पशुपालक साथीहरूले त्यहाँ पालेका छन् भने त्यहीँ ल्याएर दुहेर यति दुध दिन्छ भने त्यो प्रसार प्रसार गर्ने हामी व्यवस्थासम्म हामी गर्ने तयारीमा छौँ। र तपाईँको मौरी पालक कृषकहरूले त्यहीँ आएर मौरीको घारबाट चाखा झिकेर बेच्ने व्यवस्था हामी गर्दैछौँ। यो हाम्रो उत्पादनलाई हामी प्रवर्धन गर्दैछौँ। र मैले अघि भने यहाँका धार्मिक क्षेत्रहरू देवघाट, तपाईँको त्यसै गरी तपाईँको सीतामाई, यी क्षेत्रहरूलाई पनि प्रवर्धन गर्न सकियो भने पर्यटकहरूको घुइँचो हुन्छ।
अब श्यामजी, अलि यसमा कन्फ्युजन कति देखिन्छन् होइन, त्यसमा अलिकति बहस गर्नुपर्ने आवश्यकता पनि हुन्छ। त्यही क्षेत्रमा तपाईँहरूले गर्दै हुनुहुन्छ जुन क्षेत्रमा भरतपुर महोत्सव भएको थियो,
अब यो एउटा तपाईँलाई म यहाँ भन्न चाहेँ, हामीसँग यथेष्ट
जुन क्षेत्रमा अलिकति विवाद पनि भएको थियो, त्यो असफल भयो भन्ने टिका टिप्पणी पनि भएको थियो, त्यही क्षेत्रमा पनि तपाईँहरूले गर्दै हुनुहुन्छ।
यो त्यो मैले भने होला, हिजो के कसो भयो, कसले गर्यो,
अब क्षेत्रगत रूपमा अलिकति ओझेल परेको स्थान पो हो कि भन्ने प्रश्न पनि छ है।
समग्र के छ भने हिजो नारायणगढ केन्द्रित व्यापार व्यवसायहरू भए, भरतपुर एउटा चितवन जिल्लाको सदरमुकामको रूपमा परिचय भयो, सरकारी कार्यालयहरू यहाँ स्थापना भए, व्यावसायिक क्षेत्रहरू त्यति सक्रिय हिजो हुन सकेनन्। तर अहिले हेर्दा भरतपुर आफैमा चितवनकै सबैभन्दा मुख्य व्यावसायिक क्षेत्रको रूपमा विकास भइरहेको अवस्था छ, जो यहाँहरूले पनि देखिराख्नु भएको छ। ठुला व्यावसायिक तपाईँको घरानाहरूले यहाँ लगानी गरिरहेछन्, ठुल्ठुला व्यावसायिक प्रतिष्ठानहरू यहाँ चाहिँ तपाईँको अहिले सुरुवात भइरहेका छन्।
यहाँनिर होइन। त्यसै गरी यो अहिले जसरी व्यापार भरतपुरमा आएको छ त्यसरी नै भरतपुरको विकास पनि भइरहेको छ। फेरि अर्को कुरा के बुझ्न जरुरी छ भने हामीले भरतपुर भनेर हाकिम चोक, मिलन चोक आसपासको क्षेत्र
तर चितवनको बजार क्षेत्रलाई चाहिँ सरसर्ती हेर्दाखेरि भरतपुर क्षेत्र चाहिँ अलि साइडमा पर्यो कि जस्तो लाग्दैन तपाईँलाई?
यस्तो भयो। मैले यो बुझेको कुरा हामी सबैले अनुभव गरेको कुरा पनि हो, किनकि भरतपुर पुरानो सहर हो तर यसको विकास ढिलो भयो। सरकारी कार्यालयहरू यहीँ छन्, मुकामै यहीँ छ, चितवन जिल्लाको मुकामै यहीँ छ, तर यसको विकास ढिलो भयो। किन भयो भने व्यापारसँग विकास जोड्न सकिएन। सुन्नु, जब व्यापार र विकास जोडिन्छ त्यसपछि त्यो ठाउँको विकास हुन्छ, त्यो व्यापारलाई ल्याएर जोड्न सकिएन। अहिले हेर्नुहुन्छ भने भरतपुरका चोक चोकहरू
त्यसो भने त्यसमा भरतपुर बजारमा हुने व्यवसायीहरूकै कमजोरी पनि रहेछ होइन त्यसमा? त्यसो भए के हो?
एक होइन, त्यो यस्तो व्यापारलाई कसरी प्रमोट गर्ने भन्ने कुरा सोच्न सकिएन। र अर्को कुरा म के भन्न चाहन्छु भने समग्र भरतपुरको यो महोत्सव हो, न कि तपाईँको हाकिम चोक अथवा तपाईँको 24 कोटी अथवा मिलन चोकको मात्रै होइन, समग्र 29वटै वार्ड, कविलासदेखि लिएर तपाईँको पटेनीदेखि लिएर टिकौलीदेखि लिएर तपाईँको सानोगढीसम्मको यो भरतपुर महानगरपालिका जति ठाउँमा छ त्यहाँका सम्पूर्ण जात जाति समुदाय व्यावसायिक प्रतिष्ठानहरू सबै जोडिन्छन् एकदमै।
सँगै यो त चितवनको सदरमुकाम पनि हो नि त, होइन?
त्यो भएर भरतपुरको पनि सदरमुकाम हो, भरतपुर महानगरपालिकाका सबै क्षेत्रहरू यसमा जोडिन्छन्। त्यसैले यो मात्र भरतपुर माथि हाइटको मात्रै यो महोत्सव होइन, यहाँ पटियानीको पनि त्यत्तिको अपनत्व छ, जगतपुरको पनि त्यत्तिको अपनत्व छ, मेघौलीको पनि त्यत्तिकै छ, गोलाघाटको पनि त्यत्तिकै छ। हामी सबै क्षेत्रलाई समेटेर यो भरतपुर महानगरकै प्रतिष्ठाको रूपमा यो प्रथम भरतपुर सांस्कृतिक महोत्सव आयोजना गरेका हौँ।
तर मेला महोत्सव गर्ने बेला बेलामा चर्चा मात्रै कमाउने, उपलब्धि चाहिँ त्यति नहुने कतिपय मेला महोत्सवहरू देखिन्छन्।
यो त्यसको व्यवस्थापकीय पाटो कस्तो रह्यो भन्ने कुरा रहन्छ, त्यसको व्यवस्थापकीय पाटो कस्तो रह्यो र उद्देश्यहरू के थिए भन्ने रहन्छ। हामी यहाँका स्थायी व्यवसायी हौँ, हामीलाई यो बजारप्रति, यो सहरप्रति माया छ, हाम्रो संस्कृतिप्रति माया छ, हाम्रो परम्पराप्रति माया छ, जसले गर्दा हामी बाँचिरहेका छौँ, हामीले संस्कार पाइरहेका छौँ। हाम्रो आर्थिक क्रियाकलाप त्यहीँसँग जोडिएको छ भने भरतपुरसँग हाम्रो आर्थिक क्रियाकलाप जोडिएको छ, हाम्रो जीवन जिउने यहीँ छ, हाम्रो जीवन हाम्रा सन्तानको भविष्य यहीँ जोडिएको छ भने त्यसको लागि सोच्न जरुरी छ, त्यसको लागि फरक उद्देश्य हुन जरुरी छ। मैले भने तपाईँलाई अघि नै क्रिकेट रङ्गशाला हामीले जोडेका छौँ, अहिले नारायण सफारी क्रुज जो हामीले जोडेका छौँ, हाम्रो गीतमा छ, हाम्रो प्रचारमा छ, सँगै तपाईँको 20,000 ताल जोडेका छौँ, सीतामाई जोडेका छौँ, सानोगढी जोडेका छौँ। यो समग्र भरतपुरलाई, भरतपुरका पर्यटकीय धार्मिक क्षेत्रहरूलाई अनि तपाईँको औद्योगिक प्रतिष्ठानहरू, व्यावसायिक क्षेत्रहरू जोडेर, शैक्षिक स्वास्थ्य क्षेत्रहरू जोडेर एउटा भरतपुरको एकताको रूपमा, भरतपुरको एउटा सबै जोडिने, सबै जोडिएको, सबैको प्रेम, सबैको माया भएको महोत्सवको रूपमा यसलाई विकास हामीले गर्न सक्यौँ भने हामी सफल हुन्छौँ। हिजो के भए त्यता नजाउँ, हिजो व्यवस्थापकीय समस्या हुन सक्छन्, उद्देश्यहरू फरक हुन सक्छन्, हिजो अरू कोही संस्थाले आयोजना गर्यो त्यसमा हामीलाई जान जरुरी छैन। तर यो भरतपुरवासीहरू, समग्र 29वटै वार्डमा बसोबास गर्ने भरतपुरवासीहरू, यसमा व्यापार गर्ने व्यवसायीहरू, उद्योग धन्दा सञ्चालन गर्ने उद्योगीहरू सबैको समग्रमा भरतपुरवासीको प्रतिष्ठाको रूपमा हामीले यो सांस्कृतिक महोत्सवलाई जोडेका छौँ। त्यसैले हामी सफल छौँ
श्यामजी, अब अलिकति तपाईँले अगाडि पनि भन्नुभयो यो नारायणगढ भरतपुर, भरतपुर हाकिमचोकको मात्रै महोत्सव होइन, समग्र सदरमुकाम यो हो, सदरमुकामकै सदरमुकाम पनि पर्छ त्यहाँ।
होइन? हजुर,
तर नारायणगढ र भरतपुर बीच अलि यो व्यावसायिक द्वन्द्व जस्तो पनि देखिन्छ, के लाग्छ तपाईँलाई?
यो यसको
त्यसले चाहिँ त्यसमा अलि अवरोध सिर्जना त गर्दैन नि?
होइन, यस्तो छ। सबैभन्दा ठुलो कुरा नारायणगढका व्यवसायीहरू जति हुनुहुन्छ त्यो हाम्रो पनि सदस्य हुनुहुन्छ, उहाँहरू पनि भरतपुरवासी हो, उहाँ पनि भरतपुरवासी हो, भरतपुरवासी हो, भरतपुरवासी हो।
पहिला त भरतपुरवासी भए पछाडि नै नारायणगढ भयो।
र भरतपुरसँग उहाँहरूको सामिप्यता, नामै भरतपुर, नारायणगढ एउटा भरतपुर महानगरपालिकाभित्रको एउटा सहर हो र हामीले भरतपुर महोत्सव गर्दैछौँ, यो कि हाकिमचोक महोत्सव होइन अथवा नारायणगढ महोत्सव होइन। त्यो भनिसकेपछि पटेनीको एकजना भरतपुरवासी र नारायणगढको एउटा भरतपुरवासीको समान दायित्व, समान अधिकार, समान यो स्वामित्व र समान प्रेम हुन जरुरी छ। र एउटा कुरा यहाँले खोलेको कुरा व्यावसायिक दृष्टिकोणले हिजो भरतपुर बजारले आम उपभोक्तालाई दिन सक्ने कुराहरू, आम उपभोक्ताहरूलाई दिन सक्ने सेवा सुविधा दिन सकेन या प्रचार प्रसार गर्न सकेन, त्यो फरक पाटो, आकर्षक भएन, त्यो फरक पाटो हो।
या आकर्षण भएन सेवाग्राहीको।
तर अहिले चाहिँ समग्र चितवन जिल्लाकै व्यावसायिक आकर्षणको केन्द्र भनेको भरतपुर क्षेत्र हो, त्यो स्वीकार्न सक्नु पर्यो।
त्यो अपनत्व लिन नसकेका हुन् कि व्यवसायीले, के लाग्छ तपाईँलाई?
यस्तो छ, तपाईँले अघि एउटा प्रसङ्ग कोट्याउनु भयो, भरतपुर र जुन नारायणगढ बिचको द्वन्द्व भन्ने एउटा प्रसङ्ग कोट्याउनु भयो, त्यसमा म क्लियर गर्न चाहन्छु। हिजो एउटा नारायणगढ तपाईँ गाउँ पञ्चायत र भरतपुर गाउँ पञ्चायत हुँदैबाट तलको विकास बढी कि माथिको विकास बढी भन्ने एउटा द्वन्द्वको इतिहास हामीले देखेका छौँ, त्यो इतिहास हामीले पढेका छौँ। यद्यपि प्रथम भरतपुर सांस्कृतिक महोत्सव हामीले आयोजना गर्दै गर्दा पनि त्यो अलिकति खटमस भएको अवस्था हो हिजो, किनकि उद्योग वाणिज्य सङ्घ चितवनले पनि व्यापक रूपमा, किनकि यो महोत्सव हामीले मात्रै आयोजना गर्ने महोत्सव हो ताकि भरतपुर बजार व्यवस्थापन समितिले गर्न पाउन्न भन्ने उहाँले एउटा जिकिर थियो। तर हामी प्रश्न के थियौँ भने हामीले नेपाल सरकारको आधिकारिक निकायबाट दर्ता भएर, आधिकारिक निकायबाट स्वीकृति लिएर र एउटा राम्रो उद्देश्य प्राप्तिको लागि यो सब क्षेत्रको समग्र विकासको लागि महोत्सव आयोजना गर्न नपाइने किन भन्ने प्रतिप्रश्न हामीले गरिसकेपछि हामीसँग लिगल डकुमेन्टहरू पुरा भइसकेपछि महानगरले त्यसको अपनत्व लिँदै हामीलाई स्वीकृति दियो र जिल्ला प्रशासनले सुरक्षा व्यवस्थाको साँझोपाँझो मिलाइदियो। अझै पनि उद्योग वाणिज्य सङ्घ चितवनसँग मैले अहिले पनि रिक्वेस्ट गरिरहेको हुन्छु, रात दिन उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्षज्यूसँग म सम्पर्कमा छु, त्यहाँका पदाधिकारीसँग सम्पर्कमा छु। उहाँहरूको सोच थोरै फरक हो, के हो भने चितवन उद्योग वाणिज्य सङ्घ यहाँ क्रियाशील छ, नारायणगढ केन्द्रित गतिविधि हुनाले नै आज भरतपुर र नारायणगढ बिचको एउटा द्वन्द्व हो। यो उद्योग वाणिज्य सङ्घको पनि कमजोरी हो, म प्रष्ट साथ भन्न चाहेँ।
उद्योग वाणिज्य सङ्घ बढी नारायणगढतिर केन्द्रित भयो,
नारायणगढ केन्द्रित व्यापार र उत्पादन त्यहाँ मात्रै छ भन्ने उहाँहरूको सोच त्यो फरक आउनु पर्यो।
नारायणी किनारमा महोत्सव गरिदिने, त्यतै चहलपहल गराइदिने
यो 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 सोच चाहिँ परिवर्तन हुनु जरुरी छ एकदमै।
गर्नाले तपाईँहरू छायामा पर्नुभयो। त्यसो भए
अहिलेको यो परम्परागत अहिलेसम्म जति पनि त्रुटि, यो अहिलेसम्म जति पनि उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुभयो उहाँले भरतपुरप्रति त्यति धेरै सोचेको मैले पाउँदिनँ, किनकि म नै अहिले तेस्रो वर्षमा रनिङ छु भरतपुर बजार व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि।
परम्परागत त्रुटि।
हामीले 25-30वटा कार्यक्रमहरू गऱ्यौँ, हामीले उद्योग वाणिज्य सङ्घसँग सामिप्यता रहेर हामीले गऱ्यौँ, तर अन्तिममा भरतपुर महोत्सव हुँदै गर्दा पनि उहाँले अलिकति बखेडा झिक्नु भएकै हो। त्यो ध्रुव सत्य कुरा हो जुन मिडियामा पनि आइसकेको थियो, जुन हामीले अहिले अलिकति ढिलो गरी तयारी गर्नुको कारण पनि त्यही थियो। तर अब चाहिँ हामी त्यसको लागि एउटा समन्वय गर्न चाहन्छौँ। उद्योग वाणिज्य सङ्घ चितवन समग्र क्षेत्रको एउटा उद्योगिक व्यवसायीहरूको गार्जेन बनोस्, हामी त्यो चाहन्छौँ।
अब तपाईँहरूले तयारीलाई अगाडि बढाउनु भएको छ, साथ सहयोग समर्थन कति छ भन्ने प्रश्न पनि छ। उद्योग वाणिज्य सङ्घकै साथ आवश्यक पर्छ,
हामीलाई कुनै एउटा समूहले अथवा कुनै एउटा संस्थाले सहयोग गर्यो कि गरेन भन्नेसम्म हामीले त्यति धेरै सार राख्दैनौँ।
सम्पूर्ण भरतपुरवासीको सहयोग चाहियो नि त।
तर हो सबैभन्दा ठुलो कुरा नारायणगढका व्यवसायी जो भरतपुरभित्र छन्, त्यहाँका तपाईँको किराना पसलेदेखि लिएर उद्योगी, तपाईँका साना व्यवसायीदेखि लिएर ठुला तपाईँको ट्रेडमल चलाएका त्यहाँ व्यवसायी र भरतपुरका समग्र क्षेत्रका मेघौलीदेखि लिएर पटियानीसम्म, जगतपुरदेखि लिएर सीतामाईसम्म, त्यसै गरी कविलासदेखि लिएर टिकौलीसम्म, यो क्षेत्रका सानोगढीदेखि लिएर तपाईँको यो देवनगरसँग गीतानगरसम्म, यी क्षेत्रका सम्पूर्ण उद्योगिक व्यवसायीहरूको समर्थन लैसकेपछि कुनै एउटा संस्थाको सानो एउटा बखेडाले केही होला जस्तो मलाई लाग्दैन। तर पनि यो महोत्सवको प्रवर्तकको रूपमा अगाडि बढ्नको लागि मैले उद्योग वाणिज्य सङ्घ चितवनलाई आह्वान पनि गरेको हो। र अब चाहिँ हामी एउटा ट्र्याकमा गइसक्यौँ। अब हामीले यो महोत्सव समग्र भरतपुरवासीको प्रतिष्ठा, आफ्नो प्रेम, आफ्नो सामिप्यता, अपनत्व जनाउने गरी हामीले यो महोत्सव सम्पन्न गर्छौँ। त्यसपछि साथ सहयोग पाइसकेपछि सफल त अवश्य भइन्छ। त्यो पनि यो तपाईँको यो लोकप्रिय टेलिभिजन माध्यमबाट पनि म आह्वान गर्न चाहन्छु कि समग्र भरतपुरवासीहरूको प्रतिष्ठाको विषय हो, समग्र भरतपुरको परिचयको विषय हो, पहिचानको विषय हो। यो पहिचानको विषयमा किन हामी साना कुराहरूमा अल्झिने, हाम्रो किन सङ्कुचित हुने, खुलेर लाग्ने हाम्रो परिचय हो।
किन सङ्कुचित हुने?
यो हामीले व्यवस्थापन गर्ने क्रममा कतिपय कुराहरू व्यवस्थापन गर्नुपर्छ, आएर छलफल गर्ने। उद्योग वाणिज्य सङ्घ चितवनले त हाम्रो मातृत्व लिन सक्छ नि त, किन त्यो चुक्ने त्यहाँनिर, हैन? अर्को कुरा हेर्नुहोस्, भरतपुर क्षेत्रमा क्रियाशील उद्योग वाणिज्य सङ्घसँग रिलेटेड संस्था कुन? चितवन उद्योग वाणिज्य सङ्घ छ हामीसँग, खोइ भरतपुर उद्योग वाणिज्य सङ्घ भएको
तपाईँहरू क्रियाशील हुनुपर्ने होला नि त फेरि त्यसका लागि।
यहाँनिर। हामीले त्यसको आवश्यकता हामीले पुरा गरिरहेका छौँ। उद्योगिक व्यवसायीहरूको छाता सङ्गठन होइन, उद्योग वाणिज्य सङ्घ भरतपुरको नाम नहुँदै गर्दा पनि भरतपुर बजार व्यवस्थापन समितिले अहिले उद्योग वाणिज्य सङ्घ चितवनलाई एउटा मातृत्व संस्थाको रूपमा स्वीकारेर हामीले उद्योग व्यवसायको संरक्षण, उद्योग व्यवसायको प्रवर्धनको लागि, उद्योग व्यवसायका समस्याको लागि हामीले अहिले आवाज उठाइरहेका छौँ।
तपाईँले त आफैले आफैलाई खोइ भने जस्तो भयो यो त।
कतिपय ठाउँमा उद्योग र व्यवसायीहरूको प्रवर्धन, जुन हाम्रा उत्पादनहरू कसरी बजारमा व्यापार गर्ने, उद्योग व्यवसायलाई कसरी जोगाउने, अहिले राज्यको दोहोरो ट्याक्स नीतिको बारेमा कसरी लड्ने, यी कुराहरूमा त हाम्रो रणनीति छ नि त। र यसैको उपस्वरूप अहिले हामीले समग्र भरतपुरको उद्योग व्यवसाय, पर्यटन, शिक्षा सबै क्षेत्रलाई समेटेर कृषि, तपाईँको पोल्ट्री क्षेत्रसँग एकदमै एकदम हजुर हजुर
अब कृषिकै कुरामा अलि जोड दिउँ। पोल्ट्रीको राजधानी चितवन, केराको पनि चाहिँ राजधानी चितवन होइन, मौरी पनि चितवन, तर व्यावसायिक रूपमा हेर्ने हो भने अवस्था खस्किँदैछ।
हजुर हजुर चितवन
यो एनालाइसिस पनि तपाईँहरूले गर्नु होला होइन।
यस्तो छ।
अब यसको प्रवर्धन चाहिँ कसरी हुन्छ?
तपाईँको
त्यहाँ देखाएर मात्रै प्रवर्धन हुन्छ त भन्ने प्रश्न पनि छ कि यहाँनिर, बुझाउन सक्नु पर्यो नि त।
म तपाईँलाई यहाँ अलिकति कुरा राख्न चाहेँ, हुँदैन हुँदैन, एकदमै हुँदैन। एउटा वस्तु उत्पादन भइसकेपछि चाहे तरकारी होस्, चाहे फलफुल होस्, चाहे पोल्ट्रीजन्य उत्पादन होस्, चाहे औद्योगिकजन्य उत्पादन होस्, त्यो उत्पादन गरिसकेपछि त्यसको बजार कहाँ त, त्यसले कहाँनिर बजार पाउने, बिक्री वितरण कहाँ हुने भन्ने कुरा चाहिँ सोच्न जरुरी छ, त्यो सोच्न जरुरी छ, प्रभाव कति रहन्छ।
या भनौँ कस्ता अवलोकनकर्ताहरू आउँछन् त्यहाँनिर, त्यसको प्रभाव कति रहन्छ?
हामीले यो महोत्सवको मात्रै कुरा गर्दाखेरि हामीले कृषिलाई अरूभन्दा बढी तपाईँको स्पेस दिएका छौँ। त्यहाँ एउटा ग्रिन जोनको रूपमा हामीले भित्र छुट्टै स्टलहरू तयार पार्दैछौँ। त्यहाँनिर के हुन्छ भने छुट्टै कृषिको लागि हामीले त्यहाँभित्र लिने स्टल भाडा पनि सहुलियत दरको छ। सहुलियत दरमा 25% देखि 50% छुट दिएका छौँ र सामूहिक रूपमा कृषि सामग्रीहरू जुन तपाईँको कृषि उत्पादनमा लागेका कृषकहरूको समूहलाई हामीले एउटा स्टलको फ्री व्यवस्था पनि गरेका छौँ होइन। त्यहाँनिर आउने समग्र क्षेत्रका मान्छेहरूले आउँदा चितवनमा यो यो कुराहरू उत्पादन हुन्छ, भरतपुर महानगरपालिकाभित्र यो कुराहरू उत्पादन हुन्छ, त्यहाँ खरिद बिक्री हुन्छ। कमसेकम हामीले व्यवसायी, उत्पादक र क्रेता बिचको एउटा समन्वय गर्ने काम त्यहाँ हुन्छ। र तपाईँलाई यहाँ मैले भन्नै पर्छ कि हाम्रो एउटा राज्यको नीति पनि अलिकति फरक छ। हेर्नुहोस्, हामीलाई राज्यले उद्योगिक व्यवसाय जन्माउन चाहन्न, आफ्नो उत्पादन छैन।
लगानी मैत्री वातावरण छैन त्यसो भए?
म तपाईँलाई प्रश्न भन्छु, बनाउन चाहन्न, किनकि राज्यको ठेक्का लिएकाहरूले भारत र चाइनाबाट उत्पादन भएका सामानहरू नेपाल ल्याएर ट्रेड गरिरहेछन्, त्यहाँनिर कमिसन खाइरहेछन्। हेर्नुहोस्, आफ्नो उत्पादनलाई जोड छैन,
स्थानीय उत्पादनमा प्रवर्धन नीति छैन सरकारको त्यसो भए?
राज्य त्यसमा बेकम भएको छ। खोइ तपाईँको दुनियाँ स्थानीय त खोइ भरतपुर महानगरपालिकाकै उत्पादन क्षेत्रमा कहाँनिर लगानी छ?
स्थानीय तहकै कुरा गरौँ न अहिले।
छैन नि। किसानलाई प्रमोट गर्ने रूपमा खोइ देखिन्छ, कहीँ कता कहिलेकाहीँ देखिन्छ तपाईँको दुई चारवटा ट्र्याक्टरहरू बाँडेको, दुई चारवटा यसो उसो गरेको देखिन्छ, तर पनि त्यसको उपलब्धि के त? त्यो भएर प्राइभेट छैन।
भिजनरी योजना छैन त्यसो भए?
प्राइभेट सेक्टरसँग जो उद्योगिक व्यवसायको क्षेत्र हामी जस्ता संस्थाहरूसँग समन्वय नगरिकन उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायतका जुन व्यावसायिक क्षेत्रमा सक्रिय संस्थाहरू छन् तिनीहरूसँग बसेर एउटा छुट्टै नीति नबनाइकन यो सफलता प्राप्त गर्ने कुरा छैन। र म महोत्सवकै सन्दर्भमा जान्छु। महोत्सवमा पनि हामीले भरतपुर महानगरपालिकासँग समन्वय गरिरहेका छौँ, विभिन्न वार्डहरूसँग समन्वय गरिरहेका छौँ र व्यावसायिक अरू बजार व्यवस्थापन समितिहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। जस्तो तपाईँको
सरकारको साथ र सहयोग चाहिँ के कति छ, अब यसमै क्लियर बनाइदिनुहोस् तपाईँले।
अपेक्षाकृत छैन, जति हामीले अपेक्षा गऱ्यौँ त्यो चाहिँ छैन। किनकि पर्यटन वर्ष मनाइरहेको सरकार, पर्यटन वर्ष मनाइरहेको स्थानीय तहले जति हामीले आशा राख्यौँ त्यति हामीले सहयोग पाएका छैनौँ र आशा छ अझै पनि केही समय छ हामीले त्यो सहयोग चाहिँ पाउनेछौँ।
त्यो प्रतिफल आउन्न कि भनेर त्यस्तो भयो कि, अथवा भरतपुर यो आयोजकले चाहिँ अलिक त्यो हिसाबमा चाहिँ अगाडि बढ्न सक्दैन कि, यस अगाडि चाहिँ भएका गतिविधिलाई एनालाइसिस गरेर पो हो कि?
त्यो त यस्तो हेर्नु, कुनै काम एउटा नेपाली उखान छ, मैले यहाँनिर तपाईँलाई भन्नुपर्छ, एउटा नेपाली एकदमै नेपाली जनजनमा एउटा प्रचलित एउटा उखान छ, बाघको तपाईँको हतियार लिएर बाघको लागि खजना लिएर स्यालको शिकार गर्न जाने भन्ने एउटा नेपाली उखान छ। हिजो भएको त्यही हो। हामी यो महोत्सव सम्पन्न गर्नको लागि हामी दिनरात अहोरात्र रूपमा खटिरहेका छौँ र यो महोत्सव भरतपुर बजार व्यवस्थापन समितिको मात्र नभई समग्र भरतपुरवासीको प्रतिष्ठाको विषय मैले अघि नै भनिसकेको छु। यो महोत्सव सफल हुँदैन अथवा आकर्षण बन्दैन त्यो नसोच्नु होला, किनकि हाम्रो तयारी सूक्ष्म लेभलमा छ।
त्यो हिसाबमा चुनौती पनि थपिया छ तपाईँहरूलाई, हो कि होइन?
हरेक घर घरबाट हरेक घर घरबाट, हरेक टोल टोलबाट, घर घरबाट, सबै संस्थाहरूबाट, स्थानीय टोल विकास संस्था, आमा समूह, बाल क्लब, युवा क्लब, तपाईँलाई
आधिकारिक निकायहरू जो सरकारवाला निकायहरूको पूर्ण साथ अलि भएन, जुन अपेक्षा गर्नुभएको थियो त्यो अनुसार भएन भनेदेखि अब भरतपुरवासी त्यसमा पूर्ण रूपमा चाहिँ संलग्न हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न छ कि?
मलाई लाग्छ प्राइभेट सेक्टरको काममा त्यो आत्मीयता छ नि त, यो संस्थासँग आत्मीयता छ नि त, त्यो आत्मीयता अझ अझ बाक्लो हुन्छ, अझ बढी आत्मीय बन्दै जान्छ।
त्यो आत्मीयता देखिएला?
प्रत्येक भरतपुरवासीहरू घर घरबाट विशेष एकदमै एकदमै त्यसको लागि हामी तयार छौँ।
त्यसका लागि तपाईँ नेतृत्व लिन तयार हुनुहुन्छ?
हिजोबाटै हामीले नेतृत्व गरिरहेका छौँ, अहिले पनि गर्छौँ र भविष्यमा पनि गर्छौँ। र अहिलेको भरतपुर महोत्सव हामीले जुन प्रथम भरतपुर सांस्कृतिक महोत्सव 2076 आयोजना गरेका छौँ, यो अभूतपूर्व हुन्छ।
यो अभूतपूर्व यति ठुलो तपाईँको भरतपुरवासीहरूको त्यहाँ साथ रहन्छ, सहयोग रहन्छ। हामीलाई अहिले आउने फोनहरू, हाम्रो सचिवालयमा आउने स्थानीय समुदायहरूको जुन आगमनबाटै हामी त अहिले त लगभग लगभग हामी अब सफल भयौँ भइसक्ने भयौँ भन्ने किसिमको हाम्रो सोच छ। किनकि प्रत्येक टोल टोलबाट, प्रत्येक तपाईँको सानो सानो ठाउँहरूबाट, स्कुलबाट, कलेजबाट, टोल विकास संस्थाहरूबाट, आमा समूहबाट, युवा क्लबहरूबाट, बाल क्लबहरूबाट ब्यानर बोकेर प्रथम भरतपुर सांस्कृतिक महोत्सव सम्पन्न गर्नको लागि शोभायात्रामा आउँदै हुनुहुन्छ।
अब यो चुनौती जो देखिया छ नि, यसलाई तपाईँहरूले समस्याको रूपमा लिनु भएको छ कि अवसरको रूपमा लिनु भएको छ?
यो अवसर हो, अवसर हेर्नु, सबभन्दा ठुलो चुनौतीहरूलाई सामना गर्नु नै आफैमा अवसर हो। मैले तपाईँलाई भने यहाँनिर आकर्षण के भन्ने कुरामा रहन्छ। हामीले हाम्रा आमा दिदीबहिनीहरू नचाउनको लागि हामीले रतौली गीत प्रतियोगिता गर्दैछौँ। नाच्नुहुन्छ आमा दिदीबहिनीहरू, त्यो प्रतियोगिता टोल टोलबाट सहभागिता हुन्छ हेर्नुहोस्। अनि अहिले यसको विशेषता के छ भने हामीले विभिन्न क्षेत्रमा सक्रिय, कृषि क्षेत्रमा सक्रिय, उद्यमशीलतामा सक्रिय, तपाईँको पोल्ट्री क्षेत्रमा सक्रिय, सामाजिक क्षेत्रमा सक्रिय, सबै क्षेत्रमा सक्रिय महानुभावहरूलाई पनि हामीले अहिले पुरस्कृत गर्दैछौँ, ताकि उहाँहरूलाई अझ हौसला थप्नको लागि। राशि धेरै नहोला तर आत्मीयता, सम्मान ठुलो कुरा हो नि त। त्यो भएर हामीले सबै क्षेत्रलाई समेटेर अझ हौसला प्रदान गर्नको लागि हामी त्यो पनि गरिरहेका छौँ। तपाईँलाई भनिहालेँ अघि मैले विश्वजारी ताल, विश्वजारी ताल त्यहीँ देखिन्छ र इच्छा हुने दर्शकहरूले, जुन पर्वत के अरे दर्शकहरूले त्यहाँबाट हामीले आजबाट एक्सर्साइज गरिरहेछौँ कि हाम्रो प्रदर्शनी स्थलबाट विश्वजारी ताल सोझै त्यहाँ हेर्न जाने एउटा जीप सफारीको पनि हामीले आजबाट तयारी गरिरहेका छौँ। त्यहाँको वन व्यवस्थापन जुन छ राष्ट्रिय निकुञ्जको तपाईँको व्यवस्थापकीय टिमसँग पनि हामीले कुरा गरिरहेका छौँ। आजबाट औपचारिक रूपमा हाम्रो सम्भवतः आजभोलिमा हाम्रो सम्झौता होला, होइन?
अब श्यामजी, यो मेला महोत्सवमा हुने रमझम देखाइने स्टल प्रदर्शन गरिने कुराहरू त छँदैन छन्।
हजुर,
अन्य महोत्सवभन्दा यो महोत्सव के कारणले फरक? यो अलि
अब मैले भनिहालेँ सबैभन्दा ठुलो कुरा अहिले देश नै तपाईँको पर्यटन वर्ष मनाइरहेको छ। हाम्रो प्रमुख आकर्षणको केन्द्र एउटा पर्यटक पनि हुन्छ, पर्यटकीय क्षेत्रहरूको प्रवर्धन पनि हुन्छ, जुन धेरै आन्तरिक पर्यटक जुन तपाईँलाई मैले अघि नै सानो कुरा भनिसकेको छु कि यहाँका पर्यटकीय गन्तव्यका स्थलहरू पहिचान गरेर हामीले त्यसको प्रचार प्रसारका लागि छुट्टै छुट्टै ठाउँमा स्थलहरू पनि राख्दैछौँ।
आन्तरिक पर्यटकको बढी प्रवर्धन भनौँ न।
त्यो एउटा थप आकर्षणको कुरा हो। तपाईँको मैले अघि नै भनिसकेँ, हाम्रा कृषि समूहका साथीहरू, पशुपालक समूहका साथीहरू छन् भने त्यहाँनिर भैँसी अथवा गाईको फ्रेस दुध उत्पादन गरेर दुहेर दिनेसम्मको हामीले व्यवस्था गर्दैछौँ। त्यस्तो इच्छुक साथीहरू हुनुहुन्छ भने हाम्रो सचिवालयमा सम्पर्क गर्दा हुन्छ। र मैले अर्को कुरा के भने यो प्रथम भरतपुर सांस्कृतिक महोत्सव साँच्चीकै भरतपुरको अर्ग्यानिक महोत्सवको रूपमा हामीले ल्याउँदैछौँ। त्यसैले गर्दा पनि अन्य महोत्सवभन्दा यो महोत्सव फरक छ।
भरतपुरको पहिचान त्यहाँनिर आउँछ, भरतपुर कस्तो छ भन्ने कुरा महोत्सवमा गएपछि ठ्याक्कै थाहा हुन्छ।
आउँछ। मैले भनिहालेँ चेपाङ जातिको एउटा जातीय संस्कारदेखि थारू जातिको तपाईँको जातीय घर, जातीय संस्कार, जातीय परिकारदेखि लिएर तपाईँको अहिले हामी गुरुङ, मगर, छेत्री, दराई, कुमाल, बाहुन सबै समुदायहरूका जातीय पहिचान झल्काउने किसिमका झाँकीदेखि लिएर त्यहाँ गीतहरू, तपाईँको सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, होइन? सँगसँगै मैले भने नि एउटा नयाँ रूपमा यो क्षेत्रमा खासै छैन त्यो रतौली प्रतियोगिता हुँदैछ त्यहाँ। अब तपाईँको दोहोरी गीत प्रतियोगिता हामीले आयोजना गर्दैछौँ, चितवन जिल्ला स्तरीय खुला दोहोरी गीत प्रतियोगिता आयोजना गर्दैछौँ, स्कुल स्तरीय नृत्य प्रतियोगिता छ, टोल विकास संस्थाहरूको बिचमा हाजिर जवाफ प्रतियोगिता गर्दैछौँ, साहित्यिक तपाईँको संस्थाहरूको बिचमा एउटा साहित्यिक गोष्ठी गर्दैछौँ। यी हाम्रा आकर्षण हुन्। यिनको प्रमुख लक्ष्य भनेको भरतपुरको विकास, भरतपुरको यो क्षेत्रको तपाईँको उद्योग व्यावसायिक क्षेत्रहरूको विकास, पर्यटकीय क्षेत्रहरूको प्रवर्धन, शैक्षिक क्षेत्रहरूको प्रवर्धन, यो हाम्रो लक्ष्य हो। हाम्रो उद्देश्य नै प्रष्ट छ भरतपुरको विभिन्न क्षेत्रहरूको प्रवर्धनको लागि। र हामीले केही मुनाफा जोगायौँ भने त्योबाट पनि मैले प्रष्ट, हाम्रो प्रस्तावनामै प्रष्ट छ कि एउटा गौरव प्रतिष्ठाको रूपमा अगाडि बढिरहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला, होइन, हामीले भरतपुरमै छ, जो एउटा देशकै अन्तर्राष्ट्रिय समुदायकै आँखा परेको ठाउँ हो।
जो भरतपुरमै छ।
अहिले नारायणीमा सानै भए पनि भन्न त पानी जहाज भनिन्छ, तर त्यो एउटा व्यावसायिक क्रुज हो, होइन? त्यसको उहाँहरूसँग उहाँहरूलाई पनि फाइदा छन्, त्यसले गर्दा पनि पर्यटक आकर्षण छन् नि। हाम्रो महोत्सवमा त्यहाँको एउटा प्रक्रिया मात्रै, एउटा डिजिटल त्यो क्रुजको बारेमा डिजिटल एउटा सर्वेदृश्य सामग्री मात्रै राखियो भने पनि कति प्रचार हुन्छ। विश्वजारी तालको त हामीले नमुना त्यहीँ बनाउँदैछौँ। घडियाल गोही जो अहिलेसम्म कुनै पनि महोत्सवमा घडियाल गोहीको प्रचार थिएन, जबकि हामीसँग मात्रै छ, यहाँ पर्यटन केन्द्र पनि छ, होइन? त्यो भएर हाम्रा पर्यावरणीय, पर्यटकीय, सांस्कृतिक, धार्मिक क्षेत्रहरूको प्रवर्धन र उद्योग र व्यावसायिक क्षेत्रको विकास गर्दै यो महोत्सव सम्पन्न हुन्छ।
श्यामजी, यो महोत्सवले भरतपुरको मुहार के कति फेरिएला?
अब यस्तो छ, यो मुहारै फेर्ने कुरामा त यो लामो प्रक्रियाको कुरा हो, तर भरतपुरमा हुने
त्यसको सुरुवात त गर्नु पर्यो नि।
उत्पादन, भरतपुरमा भएका तपाईँको औद्योगिक प्रतिष्ठानहरू, व्यावसायिक प्रतिष्ठानहरू सँगसँगै भरतपुरको संस्कृतिलाई एक तहमाथि चाहिँ ल्याउँछ।
त्यो विश्वास छ तपाईँहरूलाई?
एकदम विश्वास छ, त्यो आत्मविश्वासका साथ हाम्रो कार्य समिति अहिले खटिरहेको छ।
मेला महोत्सव गर्दै गर्दाखेरि पारदर्शिताको सन्दर्भ पनि आउँछ।
एकदमै हामी ट्रान्सपरेन्सी छौँ।
त्यो पारदर्शिताको सन्दर्भमा चाहिँ के छ, तपाईँहरूले के गर्दै हुनुहुन्छ, त्यसको व्यवस्थापन कसरी भइरहेछ?
यो हामी के छ भने हाम्रो एकदम हाम्रो आर्थिक समिति एकदमै चुस्त दुरुस्त छ। हाम्रो कोषाध्यक्षको संयोजकत्वमा आर्थिक समिति छ। हामीले यो महोत्सव सकेको 15 दिनभित्रै एउटा सार्वजनिक सुनवाई कार्यक्रम राख्छौँ र हाम्रो आय व्यय त्यहीँबाट सार्वजनिक गर्छौँ।
खर्च के कसरी हुन्छ र आय स्रोत चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ, आम्दानी कसरी हुन्छ, यो बताइदिनुहोस्।
अब सामान्य अर्थमा हाम्रो प्रस्तावनामा हामीले स्पष्ट लेखेका छौँ, स्टलबाट केही रकमहरू हामीलाई आउँछ, हाम्रो प्रचार प्रसार प्रायोजक छ, प्रायोजक तपाईँको विज्ञापनबाट केही रकमहरू आउँछ, टिकटबाट केही रकमहरू आउँछ, हामीसँग भएका बाल उद्यानबाट केही रकमहरू आउँछ र खर्च पनि त्यति नै छ। त्यहाँको व्यवस्थापकीय खर्च छ, प्रचार प्रसारको खर्च छ, तपाईँको त्यसपछि सचिवालय सञ्चालनको खर्च छ, कलाकार राष्ट्रिय स्तरका कलाकारहरू 22-25 जना आउँदै हुनुहुन्छ। स्थानीय कलाकारहरूलाई सम्वर्धनको लागि हामीले दोहोरी गीत प्रतिष्ठानसँगै हामीले सम्झौता गरेर हाम्रो स्टेज चाहिँ उहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ र ती खर्चहरू एकदमै जे हो त्यो राखेर र खर्च र आम्दानी बिचको त्यो जुन एउटा मुनाफा हुन्छ, जुन फाइदा हुन्छ, त्यसको हामीले खर्च गर्ने एउटा प्रक्रिया पनि एउटा कार्यविधि बनाएर हामी अगाडि बढेका छौँ र एउटा संस्थागत रूपमा लागिरहँदा संस्थागत रूपमै हामीले खर्च गर्छौँ, त्यसले नै प्रष्ट हुन्छ कि पारदर्शिता कति छ भन्ने कुरा।
भरतपुरको केन्द्रीय बस टर्मिनलमा तपाईँहरूले गर्दै हुनुहुन्छ यो कार्यक्रममा।
त्यसको अगाडिपट्टि जो एउटा राष्ट्रिय सहकारी विकास बोर्डको जमिन छ, त्यो पहिला पनि त्यहाँ विभिन्न मेला महोत्सवहरू हुँदै आएका छन् र समग्रमा हामीले त्यो लोकेसन किन छान्यौँ भने, हामीले त्यो स्थल किन छान्यौँ भने भरतपुरमा अलि भित्रपट्टि लाँदाखेरि हामीले पहिलो गर्दैछौँ, प्रचार प्रसारलाई अलिकति समस्या हुने हो कि अथवा हाम्रा दर्शकहरू आउन अलिकति समस्या हुने हो कि भित्रपट्टि गर्दा, अनि यथेष्ट जमिन नपाएको कारणले पनि हामीले त्यो जमिन प्रयोग गरिरहेका छौँ।
अन्त्यमा छौँ हामी। अवलोकनकर्ताले के चाहन्छन् त्यहाँ आएर भन्ने प्रश्न छँदैछ होइन, त्यो हामी समग्र कुराकानी पनि गरिराखेकै छौँ त्यो सन्दर्भमा।
एकदमै हजुर हजुर।
त्यसलाई चाहिँ तपाईँहरूले कसरी उठान गर्नुहुन्छ?
सबभन्दा पहिला त हाम्रो आकर्षणको रूपमा रहेको 20,000 ताल हामीले आफै निर्माण गर्दै गरेको विश्वकै अग्लो नेपालको राष्ट्रिय झन्डा पार्क होइन, त्यसै गरी तपाईँको घडियाल गई गोही र यहाँका स्थानीय जाति समुदायका जातीय घरहरू, संस्कृतिहरू, झाँकीहरू र स्थानीय कला संस्कृतिको प्रदर्शनी, थारू नाचदेखि लिएर एकदम आकर्षण त्यसमा हुन्छ।
त्यसमा अवलोकनकर्ताहरूको चाहिँ आकर्षण होला?
र बालबालिकाको लागि बाल उद्यानदेखि लिएर बाल नृत्य प्रतियोगिता जुन हामीले स्कुल स्तरीय गर्दैछौँ, आम तपाईँको कलाकारिता क्षेत्रमा रहेका साथीहरूलाई चाहिँ तपाईँको दोहोरी गीत प्रतियोगिता हुँदैछ, तपाईँको आमा समूहहरूको लागि अथवा आमा दिदीबहिनीहरूको लागि रत्यौली गीत प्रतियोगिता हुँदैछ, हाजिर जवाफ प्रतियोगिता हुँदैछ, साहित्यिक गोष्ठी हुँदैछ र विभिन्न हाम्रा उत्पादनहरूको प्रदर्शनी हुँदैछ। आकर्षण त यिनै त हुन् नि, हामीसँग जो छ त्यही देखाउने नि।
श्यामजी, अब जाँदा जाँदै एउटा प्रश्न बेला बेलामा आइ नै राख्छ भरतपुर क्षेत्रको, अलिकति कुरा गरौँ।
हजुर,
यो विमानस्थलले गर्दाखेरि चाहिँ छायामा पर्यो कि भन्ने कुरामा अलिकति प्रश्न पारिदिनुहोस् त।
यो यस्तो एकदमै म पनि यो विमानस्थल पीडित सङ्घमा म पनि आबद्ध छु र त्यहाँका टोल विकास संस्थाहरू र हाम्रो संस्थागत रूपमा पनि भरतपुर बजार व्यवस्थापन समितिले हिजो नेतृत्व पनि गरेको कतिपय आन्दोलन र विमानस्थल आफैमा तपाईँको त्यहाँ आफैमा पनि एउटा ठिक ठाउँमा होइन, हाम्रो भनाइ संस्थागत भनाइ र मेरो भनाइ पनि यही हो। विमानस्थल यस्तो घना तपाईँको बसोबास अथवा बजारको बिचमा विमानस्थल राख्नु आफैमा पनि शोभनीय होइन। त्यो कति प्राविधिक कुराहरू, कति वैज्ञानिक कुराहरू होलान्, तर पनि त्यो जुन विमानस्थल छ त्यसले गर्दा फेरि यहाँको बस्ती विकास र बजार विकासमा अलिकति प्रभाव परेकै हो। तर त्यसको लागि नेपाल सरकारले अब एउटा नीति बनाउला होइन। सामान्य अर्थमा यो सहरभन्दा बाहिरपट्टिको भागमा विमानस्थल रह्यो भने सहर पनि सुरक्षित र विमानस्थललाई चाहिने आवश्यक पूर्वाधारहरू पनि प्राप्त हुन्छ कि जस्तो हामीलाई लाग्छ। त्यसको लागि छुट्टै प्राविधिक टोली छ, महानगरपालिकाले आफै लबिङ गरिरहेको अवस्था छ होइन, पर्यटन मन्त्रालयले आफै लबिङ गरेको अवस्था छ। त्यो भएर अलिकति पछि चाहिँ पर्नुको कारण हुन त विकासको लागि विमानस्थल राम्रो पनि हो, विकासको लागि विकासका पूर्वाधारहरू बन्नु राम्रो पनि हो, राम्रो पनि हो।
दुई कोणबाट हेरिन्छ यसलाई होइन। अब यो यसले असर पनि गरिराखेको छ, फाइदा पनि भइराखेको छ।
तर उसले जति स्पेस त्यहाँ लिइरहेको छ र एउटा विमान हुइकेर आउँदै गयो,
त्यो स्पेसले गर्दाखेरि भरतपुर बजार चाहिँ छायामा परेकै हो त्यो।
समस्या छ। विमानस्थल आसपासको क्षेत्र, तपाईँको हाकिमचोकभन्दा पछाडिको क्षेत्र हेर्नुहोस्, उता कृष्णपुरको क्षेत्र हेर्नुहोस्, विमान आउँदै गर्दा कोही खाना खान तपाईँको डाइनिङ टेबलमा छ भने त्यो प्लेट हलिरहेको अवस्था त हो नि। त्यो भएर त्यसका दुवै दृष्टिकोणले हेर्न सकिन्छ र यसरी समग्र एउटा विकास भइसकेको बस्ती बसिसकेको ठाउँलाई उठाएर विमानस्थल विस्तार गर्न चाहिँ त्यति वैज्ञानिक हो जस्तो मलाई लाग्दैन। र फेरि
तर पनि तपाईँहरू उठ्ने कोसिस चाहिँ गरिराख्नु भएको छ।
एकदमै एकदमै छ। अबको आकर्षणको केन्द्र भनेको भरतपुर हो। अबको देशलाई नै नेतृत्व गर्ने हामीले भनिसकेका छौँ, हाम्रो यो स्लोगनमै पनि छ हैन, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो उत्पादन समृद्धिको अभियान। र हामीले यो महोत्सवको सेरोफेरोमा रहेर एउटा भरतपुर केन्द्रित एउटा गीत पनि यहाँको सञ्चार माध्यममा पनि आइसकेको छ होला, त्यसको छायाङ्कन भइसकेको छैन। यही हामीले यो महोत्सवकै सन्दर्भमा, यही महोत्सव जुन आयोजनाकै टाइममा हामीले त्यसको छायाङ्कन गर्छौँ र समग्र चितवन क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति पाएका नेतादेखि लिएर कलाकारदेखि लिएर यहाँका पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रदेखि लिएर त्यसलाई त्यो छायाङ्कनभित्र हामी पार्नेछौँ। र त्यसमा हामीले के भनेका छौँ भने तराईको पहाडको आँगन, यो तराईको सुर, उन्नति र समृद्धिको मुहान भरतपुर भन्ने जुन हामीले एउटा नारा, एउटा स्लोगन गीत बनाएका छौँ। भरतपुर साँच्चीकै अब उन्नति र समृद्धिको लागि एउटा मुहानको रूपमा भरतपुर यहाँ जन्मिँदैछ, भरतपुर अगाडि बढ्दैछ र पूर्व पश्चिम मेतीदेखि महाकालीसम्म एउटा समृद्धि र उन्नतिको लागि यसले एउटा प्रकाश, एउटा छुट्टै किसिमको आवाज उठाउनेछ भन्ने हामीले आशा राखेका छौँ।
हुन्छ श्यामजी, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रथम भरतपुर महोत्सव सफल भएको देख्न सुन्न पाऊँ, शुभकामना छ।
सबैको शुभेच्छा, शुभकामना र भरतपुरवासीको साथले प्रथम भरतपुर सांस्कृतिक महोत्सव पक्कै पनि ऐतिहासिक बन्नेछ। र म यो अन्तिममा के पनि आह्वान गर्न चाहन्छु भने समग्र भरतपुरवासी, यहाँ उद्योगी व्यवसायी, हामी आम बासिन्दाहरू, शैक्षिक क्षेत्रका गुरुहरू, तपाईँको मेडिकल क्षेत्रका डाक्टर, नर्स, मेडिकल क्षेत्रमा लगानी गर्ने तपाईँको हाम्रा उद्योगी व्यवसायीहरू, मेडिकल क्षेत्रका लगानीकर्ताहरू, उद्योगिक क्षेत्र, पोल्ट्री, कृषि, पर्यटन सबै क्षेत्रका उद्योगी व्यवसायी र वासीहरू, भरतपुरवासीहरू र जुन जनप्रतिनिधिहरू, मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र समग्र राजनीतिक दलका यहाँ सभापति, अध्यक्ष लगायत भातृ सङ्गठनहरू र सम्पूर्ण भरतपुरमा क्रियाशील सङ्घ संस्थाहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो प्रतिष्ठाको विषय हो र भरतपुरको परिचय र पहिचानको विषय हो। हामीले जुन एउटा प्रयास गरेका छौँ, यो प्रयासमा यहाँहरूले साथमा साथ दिनुभयो भने साँच्चीकै भरतपुर महोत्सव यो मध्य नेपालको जुन भरतपुर सहर अब विकासमा एकदम चरम रूपमा अगाडि बढिरहेको छ र यो महोत्सव पनि यो मध्य नेपालकै सम्पूर्ण महोत्सवहरूको महामहोत्सव एउटा बन्नेछ भन्ने हामीले आशा लिएका छौँ।
हुन्छ श्यामजी, धन्यवाद तपाईँलाई।
समयको लागि कालिका एचडी टेलिभिजनलाई र यहाँलाई पनि, विशेष त यहाँको जोड छ र यहाँको सद्भाव छ, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हामीले कार्यक्रममा फेस टु फेसमा कुराकानी गऱ्यौँ। प्रथम भरतपुर सांस्कृतिक महोत्सव 2076 का संयोजक एवं भरतपुर बजार व्यवस्थापन समितिका अध्यक्ष घनश्याम पौडेल श्यामसँग रहेर खास गरी भरतपुरको स्थानीय उत्पादन, कला संस्कृतिको प्रवर्धनका निम्ति भरतपुर सांस्कृतिक महोत्सव आयोजना गरिँदैछ। आगामी 8 गतेदेखि 19 गतेसम्म यो सन्दर्भमा कुराकानी केन्द्रित गरेका थियौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।